सेवारो एन्ड दर्शन नमस्ते सबैजनालाई। फेरि पनि म हजुरहरूको सामु जोडिसकेको छु। मिस्टर राजेन्द्र लिम्बू आइसकेको छ साथीहरू। बाटोमा ठ्याक्क हिँड्दै ट्याक ठ्याक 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 यस्तो हिलो बाटोमा। सो अनि म पनि एकदम आराम कुशलै छु, एकदम सन्चै छु। तपाईँहरू पनि सन्चो सुबिस्ता आरामै हुनुहुन्छ भन्ने म इच्छा चाहना राख्दछु। अनि हामी चाहिँ अहिले जाँदैछौँ यस्तो बाटोमा हिँड्दै। कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ भन्दाखेरि चाहिँ त्यो भिडियोमा जोडिनु होला अन्त्यसम्म, तपाईँहरूले थाहा पाउनुहुनेछ। गाडीहरूको आवाजले गर्दाखेरि थोरै प्रब्लम हुनसक्छ। सो अनि साथीहरू टक्क नि आज हामी त्यस्तैको लागि जाँदैछौँ। सो let's see, हेर्दै जानुहोस्। सो साथीहरू, म चाहिँ साथीको घरमा माथि आइपुग्नु लागिसकेँ। जुन यो देख्नु भएको छ नि यो ड्रेनहरू, यो सबै यो बन्दैछ सबै श्रमबाट, धरानमा हर कुरा श्रमबाट मात्र हुन्छ साथीहरू फेरि। सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो बेल्चा चाहिँ खोइ तरुनको लागि चाहिँ कहाँ चाहिँ बेल्चा प्रयोग हुन्छ त्यो चाहिँ मलाई थाहा छैन साथीहरू, किनकि म त्यस्तो अब हामी त औलाली मान्छे, लेखाली होइन, औलातिर त हुँदैन नि त वन तरुन। तर यो बेल्चाले चाहिँ कसरी खान्छ थाहा भएन। अँ हुँदैन, पर जानुपर्छ कि पर अलिकतिर। सो अनि यहाँ उसले चाहिँ झम्पल बोकेर चाहिँ देख्न सक्नुहुन्छ उसलाई। अनि सो हामी चाहिँ अब तल साथी छ एकजना, उसँग भेटेर जान्छौँ। साथीहरू हामी चाहिँ जङ्गल प्रवेश गरिसकेको छौँ तरुन खोज्दा खोज्दा। सो हाम्रो जङ्गलहरू देख्न सक्नुहुन्छ। ऊ त्यहाँ पछाडि साथी, अगाडि यो छ गोथे भाइ। गोथे भाइ हेलो भन्दैन।
तिम्रो मुस्कान मेरो स्वर्ग।
सो हामी चाहिँ जङ्गल प्रवेश गरिसकेको थियौँ। अनि ए होइन ह्यान्डसम भाइ। अनि सो आज चाहिँ तरुन चाहिँ मस्त खनेर मस्त लैजाउँ भनेको त केटाहरूले अलिकति आस मारिरहेछ, तर पनि हेरौँ के हुन्छ। सो साथीहरू हामी चाहिँ अहिले यहाँ खोलामा पो छौँ फेरि साथीहरू, जङ्गलबाट फेरि निकालेर यता माथिको जङ्गल लाने होला। यहाँ चाहिँ हेर्न हिमाल जस्तो ट्याक्क क्या दामी देखिन्छ। सो अब यस्तै भिरपाखा जङ्गलहरू नै देखाउने हो। साथीहरू हामीले चाहिँ तरुनको बोट भेटिसकेका छौँ। यहाँ केटाहरूले अरे उ गर्दैछन्, मलाई चाहिँ थाहा छैन बोट कस्तो हो भनेर, के हो कस्तो हो बोट कस्तो छ के हो त्यो केही थाहा छैन साथीहरू मलाई चाहिँ। तर यहाँनिर चाहिँ अब यहाँनिर छ अरे, भरे निस्केपछि निस्किन्छ निस्किँदैन हेरौँ है त। साथीहरू हामीले चाहिँ तरुन पाइ फाइनली यस्तो धेरै खनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तरुन, म देखाउँछु तपाईँहरूलाई कति रहेछ। यहाँ चाहिँ छिटो छिटो तरुनहरू देख्न सक्नुहुन्छ। यो तरुन चाहिँ यस्तो यस्तो तरुन, यिनीहरू चाहिँ तरुन रहेछ क्या साथीहरू।
खुट्टा
यहाँ मुनि पनि छ तरुन, खै के ढुङ्गाको बिच बिचमा तरुन छ। यहाँ बाइक हामी धेरै ठाउँ खन्छौँ।
खै कसरी निकाल्नु? यताबाट खै।
ठिक छ, दादाले गर्छ कि जे गर्छ।
नखानु त जस्तो।
सो साथीहरू हामी चाहिँ तरुनहरू निकालेर लगभग लगभग समथिङ समथिङ एक झोला निकाल्यौँ। अनि अहिले चाहिँ हाम्रो यहाँ चाउचाउ खाजा खाने हुँदैछ। हामी खाजा खाने प्रक्रियामा छौँ अहिले चाहिँ जङ्गलको भित्र। अनि तरुन चाहिँ उतै अर्को दुईवटा बोट छ नि त, अनि त्यो दुईवटा बोटमा अझ त्यसो हुँदैन मिलेर खान्छ नि। अरे ओइ नबोल, ब्लगतिर दिले नि त, त्यो त दिदीले नि त हेर्नुहुन्छ नि। सो अनि हाम्रो खाजा चाहिँ यो चिप्सदेखि लिएर खै मेन चाउचाउ त भाइ
दिएको थियो त।
छ नि त यहाँ चाउचाउहरू मिसाएर खानु नि, चाउचाउ छ एउटा अनि पानी छ, त्यति नै हो साथीहरू। अनि त्यो तरुन एउटा बोट चाहिँ खनिसक्यो, अब अर्को बोट खन्नुहुन्छ, निकालेर लानुपर्छ। हेरौँ अब भरे देखाउँछु कति तरुन छ त्यो सबै देखाउँछु म।
पानी सकिन्छु म त। खा।
जे हुन्छ तरुन हुन्छ झिक्ने।
उही तरुण हुन्छ। मैले हात हालेपछि त ढुङ्गो पनि सुन्नुहुन्छ, ढुङ्गो पनि सुन्नुहुन्छ।
अनि
मस्त जोक मारा रे।
कस्तो लागेको तरुण हुन्छ, यतै तरुण उतै तरुण।
जे हुन्छ तरुन हुन्छ, मैले छोएपछि ढुङ्गा पनि सुन हुन्छ, दामी भन्यो त। सो फाइनली गाइस हामीले चाहिँ तरुनको चाहिँ यस्तो दुःखको साथले चाहिँ तरुन निकालिसक्यो कि ढुङ्गा हेर्न साथीहरू यस्तो यस्तो छ। अनि अब यहाँ हेरौँ होला त तरुन, अर्को त
ओइ मेरो बेलो, ए मेरो झोला त प्याक हो।
यहाँ तरुन हेर्ने तरुन यही हो क्या तरुन चाहिँ साथीहरू।
तर त प्याक फुल फुल फुल। ओहो
यो कट्यार देखाउँछु न तपाईँलाई, यो चाहिँ तरुन हो क्या साथीहरू, सेतो।
राम्रो रहेछ फेरि मिस्टेक गरेको।
यो चाहिँ पुरा के को सेतो जस्तो त नभनौँ होला, अब त्यही हो, बुझ्नुहुन्छ तपाईँहरू, ट्यालेन्ट हो कि साथीहरू।
त्यही हो बुझ्नु।
यहाँ तरुन चाहिँ निस्किसक्यो, अब यसलाई टक्क झिकेर चाहिँ ट्याक्क अघि अर्को झोला भरिसकेको छ, भरे कति के कति निस्किन्छ सबै चाहिँ देखाउने छु। सो अन्त्यसम्म जोडिरहनु होला। हाम्रो गोथे चाहिँ यहाँ छ। अब ऊ त्यो के काम नपरेको यो चाहिँ अल्छी छ क्या। अब हामीले यत्रो खन्यौँ, अब भिडियोमा देख्नु पर्ला ऊ एकचोटि झरेन आइजन भनेको हे भन्छ। ठिक छ, सालालाई छोड्यो। त्यो साथीहरू हामी चाहिँ ऊ त्यहाँ चाहिँ सक्यौँ। अनि त्यहाँ सकेर चाहिँ टक्कसँगले अहिले चाहिँ हामी अब अर्को बोट खोज्न जाँदैछौँ। लगभग टाइम पनि समथिङ समथिङ 4देखि 4:30 भइसक्यो होला हौ, त्यति भएन। यहाँ चाहिँ रुख हेर्नु ऊ त्यहाँदेखि कहाँदेखि ल्याम्म लडेर सन यति लामो छ हौ, छक्कै पर्नुको क्या साथीहरू है, त्यही हो। अनि हामी चाहिँ अब अर्को बोट खोइ भेट्नु, अब अल्छी पनि लाग्यो र पनि जानु पऱ्यो। अब हामी ए तरुण त्यहाँ रहेछ नि, त्यहाँ गएर त्यहाँ एउटा तरुणको बोट भेट्यो। अब फेरि त्यसलाई खनेर चाहिँ तिनजना छौँ, एउटा एउटा बोटको चाहिँ लानुपर्ने हुन्छ साथीहरू। ल सो त्यही हो। साथीहरू हामी चाहिँ अहिले फेरि अर्को बोटको लागि चाहिँ तरस्दैछौँ है, भौतारिँदैछौँ, भेट्न चाहिँ भेट्छौँ। खोला खोल्ची गङ्गटा चल्यो रिङ्गटा भन्ने गीत चाहिँ पहिला मेरो कान्छी फुपूले गाउनुहुन्थ्यो, उहाँ पनि खसिसक्नुभयो, उहाँको सम्झनामा मैले गाइदिएँ। अनि यहाँ चाहिँ पाइप पनि देख्न सक्नुहुन्छ, हर्क साम्पाङले श्रमदान गरेको क्या। सो हुन्छ नि कति किलोमिटर के भन्नुहुन्छ त्यहाँ अझै पनि भाषणहरू गर्नुहुन्छ त उहाँले। सो अनि हाम्रो गोथे सापा आउँदै हुन्छ बेल्चा बोकेर, अनि हामी चाहिँ उता जाँदैछौँ। सो साथीहरू हामी चाहिँ अहिले रोडमा है साथीहरू, के गर्नु हामीले चाहिँ तरुण नभेटेर अब चाहिँ हिँड्यौँ। हामी चाहिँ कति जति अब जति खन्यौँ त्यतिमै सन्तुष्ट मान्यौँ, अब हिँड्यौँ है। सो त्यही हो। अनि यहाँ चाहिँ अब पुरै जङ्गल सङ्गल छ, ट्याक्कसँगले यहाँ चाहिँ घरहरू पनि रहेछ साथीहरू।
तरुण जम्मा जम्मी देखाउनु।
तरुण जम्मा जम्मी म तपाईँहरूलाई देखाउने छु। त्यही हो साथीहरू। साथीहरू हामी यहाँ हिँड्दैछौँ नि, यो यसो टक्क यो परिवेश हेर्दाखेरि ट्याक्क यो त हाम्रो गाउँको टक्क झलझल्काउँछ नि त होइन साथीहरू, टक्क गाउँको झलझल्काउँछ होइन। तर यहाँबाट सट्ट हेर्दाखेरि पुरै धरान सहर देखिन्छ क्या साथीहरू। उता हस्पिटल भयो ट्याक्क क्या पुरै यहाँ अब फिल चाहिँ गाउँको जस्तो हुने, तर यस्तोहरू चाहिँ बजार देखिने क्या, त्यही हो। सो साथीहरू हामीले चाहिँ भाग बन्ड लगाइसकेर अब घरतिर लाग्नुपर्ने हुन्छ। मेरो हुलिया देख्नु सक्नुहुन्छ, अघि म पेनमा थिएँ, अहिले कट्टुमा छु क्या साथीहरू। फेरि गाह्रो छ। यहाँ चाहिँ टोइलेट पनि देखिन्छ, यो सार्वजनिक टोइलेट हो त? ए ट्याङ्की, ओ my God, गलत बोकेको छु त्यसलाई, सरी कि। ल सो साथीहरू आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, प्रक्रिया दिनु होला। हाम्रो तरुण खनाइ कस्तो लाग्यो। सो धरानमा आएर पनि तरुण खन्ने व्यक्ति पहिलो व्यक्ति चाहिँ हामी मात्रै होला साथीहरू, फेरि पहाडबाट आएर। ल सो के कस्तो लाग्यो कमेन्टमा प्रक्रिया देखाउनु होला भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकन पनि टच गर्नु होला। Thank you for watching भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई दोस्त।